पल्टिन।
कताबाट हाल्देऊ दाइ?
अबै।
छिटो गर्नुहोस्, हिँड्नु।
तो कैसे हैं आप लोग?
सो हेलो सबैजनालाई फेरि पनि welcome back to my new video. अनि अहिले चाहिँ म चिया खाँदैछु अनि अगाडिको सिन चाहिँ यस्तो छ। सो आज चाहिँ हामी चाहिँ यहाँदेखि लारुम्बा हुँदै हुँदै पाँचथर दशमी जाँदैछौँ। अहिले चाहिँ म होटेलदेखि निक्लेको, खाजाहरू चाहिँ डाइरेक्ट बाटोमा खाने, त्यही भएर हिजो रातभर एडिट गर्दै बसेँ। सो हाम्रो चाहिँ गाडी आइसकेको छ अरे, हामीलाई चाहिँ कल गरेर चाहिँ कहाँ आइपुगेको यता गाडी। खोइ खोइ कुन हो, कुन हो? यही हो। आज हामी जाने गाडी चाहिँ यही हो। अनि दमक के गर्ने यस्तै छ दमक, यही हो दमक।
मेन चिज चाहिँ पर देखाउँदैन
त्यो अर्को पालि। सो हिजो नदेखाउनु सकेको चाहिँ अर्को भ्लगमा स्टे ट्युन गाइस। सो म चाहिँ अहिले स्ट्यान्डमा आइसकेँ। ओ त्योहरू अनि म चाहिँ स्ट्यान्डमा आइसकेँ। अनि यहाँ चाहिँ आधी मान्छे भरेको छैन, त्यसैले पर्खिराख्नु भएको छ। त्यहाँदेखि चाहिँ माथि पाहाड जाने सबै गाडी पाउँछ, यहाँ चाहिँ टिकट काट्नुपर्छ। अनि यहाँदेखि चाहिँ दमकदेखि चाहिँ दशमी गएको चाहिँ 1500 रुपियाँ रहेछ। यता धरानबाट हुँदै गयो भने चाहिँ 1000 हो। अनि यताबाट लारुम्बा हुँदै गयो भने चाहिँ 1500 पर्दो रहेछ। तर हामी चाहिँ लारुम्बा हुँदै जाने। पहिला चाहिँ यो बाटो जान्थ्यौँ, तर यो पालि चाहिँ अलिक बाटो चेन्ज गरेको। अनि यहाँको गर्मी त के कुरा गर्नु, अनुहारमा देखेर थाहा पाइसक्नु होला कतिको गर्मी छ भनेर। अन्त म हिजो आइदेखिको चाहिँ 3 खेप नुहाइसकेँ। अझै पनि रातभर फ्यान चलाएर सुत्दा पनि केही न केही पसिना पसिना। मैले यो बेलुका हेर्दा यो चाहिँ कता सुतिरहेको थिएँ नि त, लुक तल अन्डरवेयरदेखि लिएर सबै खोलेर सुत्दा पनि पसिना पसिनाले भिजिरहेको थियो। म गएर उठेर हेर्दा त नुहाउँदै रहेछ बाथरुममा गएर। त्यति साह्रो गरम छ होइन यहाँ चाहिँ। अनि माथितिर चाहिँ सायद यति साह्रो त छैन होला, भए पनि हल्का हल्का छ जस्तो लाग्यो, किनकि सिक्किम जस्तै हो नि त। यहाँ त बसिन सक्छ। बिहान हेरौँ बेलुका हेर जतिको एउटै टेम्परेचर, हल्का तलमाथि हुन्छ होला, तर फिल चाहिँ त्यत्तिकै आउँछ। अनि दमकको आधी ठाउँ चाहिँ कभर गरेको छुइनँ मैले, अनि फेरि नेक्स्ट टाइम आउँदा चाहिँ म कभर गर्छु। स्टे ट्युन गाइस, त्यही हो, बिस्तारै बिस्तारै सबै हुन्छ। र अहिले चाहिँ अघिदेखि बसेको मान्छे अझैसम्म भएर आएको छैन, अन्त त्यति बेलासम्म चाहिँ भोक पनि लागिरहेछ। अनि अघि चाहिँ हतार गरेर चाहिँ हामी नखाइ आएको, अब चाहिँ यहाँ आएर खाजा खान गएको, त्यति बेलासम्म चाहिँ खाना खाँदै बस्छु। अनि हामी चाहिँ अहिले थुक्पा खाने, त चाहिँ के खान्छ त? थुक्पा हो। अन्त हामी सबैले थुक्पा खाने, चाउमिन पनि छ, तर चाउमिन चाहिँ मन पर्दैन। खालि मोमो खायो भने चाहिँ अघाउँदैन, किनकि 8वटा हुन्छ, 8वटा हुन्छ, के को खाने?
डल्लो खाना खाएर जस्ट आफूलाई इच्छा गर्नु मात्रै हो।
अनि यो चाहिँ त्यस्तो खतरा होटेल चाहिँ होइन, यो चाहिँ जस्ट सर्टकटको लागि हो। म यहाँ आँप देखेँ, चुन ला त पक्री त।
छिटो गर्नुहोस्, हिँड्नु।
गनेल चाहिँ अहिले आँप चुरिसकेको छ। अझै टिप्ने? अझै? अझै?
बस।
भयो, आधी आधी खाऊँ ल। यो चाहिँ आधी आधी खाने, अब पानी पनि पान्छ होला ल, बाटो बिग्रिन्छ होला। हामी चाहिँ कुन उयो इलाम पुग्छ? इलाम? इलाम पुग्दैन, हामी चाहिँ इलाम चाहिँ जान्छु म, कुनै दिन जान्छु इलाम। इलामको केटीहरू म आउँदैछु है, म आउँदैछु। त जाँदिनस्? इलाम जाँदिनस्?
जान्न। अह, जान्न।
इलाम थाहा छ कहाँ हो? के हो?
त्यही भएर जान्न। कहाँ हो?
ए, यसलाई इलाम
इलामे बजार चियाबारी कहाँ छ?
यसलाई इलाम चाहिँ थाहा छैन रहेछ। इलामको केटीहरू म आउँदैछु है। केटीहरू होइन, सोल्टिनीहरू। गरम लास्टै गरम छ, जति कुरा पनि गरमकै कुरा गर्छु, माथि गएर पनि गरमकै कुरा गर्छु। यो नेपाल सिरिज डल्लै गरमकै कुरा गर्छु, किनकि मलाई गरमै लाग्दछ। मेरो नरम नरम सबै, मेरो नरम नरम सबै रातो र पोल्दैछ पुरा। सो अहिले चाहिँ हाम्रो थुक्पा आइसक्यो। अनि हामीले चाहिँ थुक्पासँग चाहिँ यो मिसाएर खाने, किनकि अलिक अगाउनु पर्ने छ हामीले चाहिँ। अनि यो मिसाएर खाने, अनि यसले पनि खान थाल्यो। खाइसकेर कुरा गर्छु। खाजा खाएर आइसकेको छौँ। अघि त्यो चाहिँ चोरेको होइन, तर भिडियो बनाएर, सुटुक्कै चोरेको भए चाहिँ चोरेको हुन्थ्यो। भिडियो बनाएको, भिडियो बनाउँदै चोरेको, त्यो चोरेको होइन। चढेको अब यहाँदेखि लारुम्बा, ए।
दशमीको जर्नी सुरु।
ल। बाटो। अरे वाह, यो हो नि त पारा चाहिँ। यो हो नि त। औ, जान्छ कि यो गाडी? लु, चिप्ल्यो, चिप्ल्यो। अब आमा। ओए। ल्या, ल्या, ल्या। ल्या, ल्या, ल्या।
समथिङ आधी घन्टा या एक घन्टाको बादपछि चाहिँ हामी यहाँ आइपुगेको छौँ। यो ठाउँको नाम चाहिँ थाहा छैन। रोडको हालत हेर्नुहोस्। अनि अहिले चाहिँ अलिक त चिसो चिसो हुँदैछ, दमकखेरि चाहिँ अलिक गर्मी चाहिँ हराउँदैछ।
इधर कोही छैन।
यो चाहिँ लारुम्बा अरे यहाँदेखि माथि चाहिँ। मेरो प्यारो दर्शकवृन्दहरू, कृपया गरेर आफ्नो आफ्नो सिट बेल्ट बाँध्नु होला, यो बाटो अप्ठ्यारो छ, केही भइहाल्यो भने म जिम्मेवार हुने छुइनँ। सो अहिले चाहिँ हामी हिँड्दैछौँ यहाँ गाडी उकालो नचढेर। बाटो त्यस्तै छ नि त, आमा कम्ती जाम लागेन यहाँ पनि। भ्यू हेर्नु सक्नुहुन्छ।
यताको ड्राइभरलाई मान्नुपर्छ, यताको ड्राइभर मान्नुपर्छ।
हँ आम्मा रोड अझै यस्तो छ, अझ यत्रो यत्रो भारी, अझै मान्छेहरू माथि
अगाडि तिनजना हालेर बस्छ,
अगाडि चारजना, तिनजनाको सिटमा चारजना, ड्राइभरसँग चारजना बस्छन्।
ड्राइभरसँग चारजना।
गाडी यसरी चिप्लिन्छ अब, अझै मान्छे प्याक छ नि, यसरी चिप्लिन्छ अरे। म्याजिक म्याजिक उता भन्नु।
नेपालमा यस्तो झार पनि बस्छ। अब योपालि म चुनावमा उठ्छु, उठेर सबैभन्दा फर्स्ट यहाँको रोड म ठिक पार्छु।
कहाँको?
यहाँ यताको यता माथिको रोड ठिक पार्छु म सबसे फर्स्ट।
यहाँको पल्लोपट्टिको राम्रो छ तर उता उता लाग्छ। लु जा दे।
ओ क्या त्यही
गनेको पानीमा चाहिँ यति साह्रो पावर छ, यहाँ भित्तामा आएर दिएको थियो, च्याउै खोला अहिले कहिले, तर खानु हुँदैन यो च्याउ है, यो च्याउ चाहिँ खानु हुँदैन। चाहिँ के अरे भन्नु,
हामीलाई चाहिँ आफू आफूलाई फिल चाहिँ पेङ्गुइन जस्तो लाग्दैछ क्या। मतलब अब तल गरिमा म बस्नु सकिनँ, जब यहाँ आएँ अनि मात्रै खुसी क्या, शान्ति अब हुन्छ नि।
हामी चाहिँ पेङ्गुइन भइसकेको छौँ है। लु ल अब चाहिँ हामी गएको, हाम्रो पनि सबै काम सकिसक्यो।
तल चाहिँ घाँटी खैरियो, मूत्र विसर्जन पनि भयो।
लु चाहिँ सो फाइनल्ली हामी चाहिँ अहिले कहाँ अरे यो? सो फाइनल्ली हामी चाहिँ अहिले दशमी आइसकेको छौँ। अनि अहिले चाहिँ हामी बाजेको बडाकोमा जाँदैछौँ। त्यही हो, बलेर हल्लिनु भएको छैन यता एकपट्टि फुलेर। फाइनल चाहिँ अहिले म हात्तीपाइले आइसकेको छु पाँच थरको होइन। अनि अहिले चाहिँ म यहाँ आएर अलिक यता भ्यूहरू नजारा हेर्दैछु, यस्तो छ गाइज। अनि यहाँ चाहिँ यस्तो छ। अहिले चाहिँ म यता आइरहेको छु। अनि पर चाहिँ गनेहरू बसिरहेको छ, लास्टै बलियो आज। बाख्रा मुन्नी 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 के मुन्नी नै भन्छ न। यहाँ चाहिँ के हो थाहा छैन। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो बडाको घर। अनि यो चाहिँ दाँते ओखर रे, दाँते ओखर। अनि यो चाहिँ हाम्रो बडाको घर। यस्तो यस्तो आएर बस्नु पर्ला जस्तो छ। यहाँ चाहिँ अलिक पानीको दुःख रहेछ। अनि यस्तो छ यहाँ चाहिँ, यहाँबाट पानी परेर डाइरेक्ट आउँछ, यता बस्छ। चाहिँ अनि यहाँको भाइब चाहिँ सिक्किमको जस्तै छ। यो चाहिँ नस्पति हो यो चाहिँ। अनि उतालो पनि हाम्रो बडा, अर्को बडाको घर, कुन बडा त्यो चाहिँ थाहा छैन, अर्को बडाको घर। उतालो चाहिँ मकै छ, मकै चाहिँ जे होस् उताको हेरी चाहिँ यता चाहिँ दामी दामी मकैको खेती रहेछ। चाहिँ के रहेछ भने चाहिँ यहाँनिर चाहिँ अम्रिसो र अम्रिसोको चाहिँ खेती नै रहेछ। जस अब मैले माथि माथि देख्दै यहाँतिर यो सबै अम्रिसो ड्याममै छ। अनि यो पर देख्दै गरेको चाहिँ मलाई चाहिँ खास थाहा छैन, यो मेरो फर्स्ट टाइम हो। अनि अहिले चाहिँ यहाँ चाहिँ जहाँ हेऱ्यो त्यहीँ आफन्त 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 आफन्त। म सोचेको थिइनँ कि हाम्रो पनि यहाँ यति खतरा आफन्त भनेर छ भनेर। तँलाई कस्तो लाग्दैछ यहाँ आएर?
हेलो गाइस,
हेलो गाइस होइन हौ, कस्तो लाग्दैछ त्यो चाहिँ भन्नु।
कस्तो लाग्दैछ? एकदम दुःखद दुःखद दुःखी लागिरहेछ होइन।
किनकि अलिक त्योहरू पर सिक्किममै छोडेर आएको छ होइन। अनि त्यही हो, यो चाहिँ भैँसीसँग एक्लै कुरा गर्दैछ होइन, लप्पा लाग्छ भैँसीसँग। ओइ अब के गर्न लाग्छौ? ओहो ओए केटा खतरा छ, एकान्तमा बसेर म च्याउँदै च्याउँदै आएको खतरा छ यसको, यो चाहिँ खतरा छ। के गर्यो भन त, भन भन के गर्यो सोल्टिनी? अँ के गर्यो अरे, के गर्यो, के गर्यो यसले? ऊ भन्दैछ है, के गर्यो, ऊ के गर्यो, के गर्यो भनिदेऊ भनिदेऊ। अनि त्यो यो चाहिँ एउटा के भयो, लु रुँदैछ ओ गर्ने रुँदैछ त, के गरिस्, के भयो अरे? अनि यहाँदेखि चाहिँ भ्यू यस्तो छ, हेर्नु सक्नुहुन्छ। अनि यो चाहिँ सबै हाम्रो गाउँ, हाम्रो गाउँ भन्नाले हाम्रो आप्पाहरू जन्मेको। अनि हामी चाहिँ पथरीमा जन्मेको होइन, हाम्रो आप्पाहरू जन्मेको ठाउँ चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो बडीको घर, हाम्रो बडाको घर चाहिँ अघि पल्लो पर देखाएको। अनि यो बडीको भन्दा अर्को बडीको नि फेरि सबै बडाबडी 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 हुनुहुन्छ, किनकि हाम्रो आप्पा कान्छा हो नि त। अनि त्यही भएर राईबाट बडी भनेको चाहिँ आप्पाको दाजुलाई चाहिँ बडी भन्छ या काका नै भन्छ।
यो चाहिँ पागलै।
लास्टसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। यति तपाईँ यो च्यानल नयाँ हुन्छ लाइक गरेर सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नु नबिर्सिनु होला। त्यतिसम्म stay happy, stay be safe. अनि म जसरी बोल्छु नि तँलाई चाहिँ के भयो भन्दा स्टे ह्याप्पी। अनि एकछिन भिडियो एन्ड गर्छ अनि यसको ब्याङ्क हुन्छ आज। भिडियोमा कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। त्यति भन्दै बाई मिठो।